विनाश होइन, विकास चाहिन्छ। नेपाल जुन एक समय शान्तिको भूमि थियो, यही बुद्ध जन्मिएका थिए। यहाँका हरिया पहाडहरू, फाँटहरू र हिमालहरूले संसारलाई लोभ्याएका थिए। तर आज यही देशमा आगो बलिरहेको छ, आशाका ज्योति निभिरहेका छन्। आन्दोलनको नाममा तोडफोड भइरहेको छ। नेपालमा पछिल्लो समय विनाशको सुरुवात माओवादी द्वन्द्वदेखि सुरु भएको पाइन्छ। माओवादीको युद्धमा नेपालमा विनाश मात्र भए, विकास कहिल्यै भएन। तर 62-63 सालपछि भने विभिन्न बहानामा विभिन्न देशी विदेशी शक्तिहरूले विनाश गर्न खोजेको पाइन्छ। अस्ति शुक्रबारको घटनाक्रमलाई बुझ्ने हो भने नेपालमा पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रको नाममा पनि विनाशको सुरुवात भएको पाइन्छ। हुन त वीरेन्द्रपछि जब राजाका रूपमा ज्ञानेन्द्रको उदय भएको थियो, त्यति बेला झन नेपालमा विनाश भएको थियो। माओवादीको द्वन्द्व झन चर्किएको थियो। विनाशको खेल। अस्ति 15 गते शुक्रबार राजावादीको नामको भिडले काठमाडौँको तिनकुने आसपासमा उग्र नै मचायो। दुईको त ज्यान पनि गयो। घरमा तोडफोड पश्चात आगजनी भयो। सोही आगजनीमा परेर एक पत्रकारको ज्यान पनि गयो। नेपाल सरकारको स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमाथि तोडफोड गरियो। आन्दोलनका नाममा राष्ट्रको सम्पत्तिमाथि हमला गरियो। यो सबै दृश्य हेर्दा लाग्थ्यो अब माओवादीको समयकाल झैँ फेरि नेपालमा विनाशको खेल सुरु भयो। माओवादी द्वन्द्वकालभन्दा अगाडि नेपालमा केही उद्योगहरू खुलेको पाइन्छ कि शान्ति सम्झौतापछि खुलेको पाइन्छ। माओवादीको द्वन्द्वको समयमा भएका केही उद्योगहरू पनि ध्वस्त भएका थिए। अहिले बचेका केही उद्योगमा पनि यसरी केही भिडले तोडफोड आगजनी गर्दा नेपालमा अब फेरि विकासको होइन विनाशको युग सुरु हुन लागेको हो कि भन्न पनि सकिन्छ। आगजनीमा परेको जडीबुटी प्रशोधन कम्पनी के थियो? यो कम्पनी हजारौं नेपाली किसानसँग जोडिएको थियो। किसानका धेरै उत्पादनहरू यो कम्पनीले किन्ने गरेको थियो। धेरै मानिसलाई सन्चो बनाउने सन्चो पनि यही कम्पनीको उत्पादन हो। यो कम्पनीले जडीबुटी सङ्कलन गर्ने किसानहरूलाई व्यापारको अवसर दिएको थियो। यसको उत्पादन विदेश निर्यात गरेर देशलाई आर्थिक रूपमा बलियो बनाउँदै थियो। तर अहिले यो कम्पनी पनि आगजनीमा परेर खण्डहर भएको छ। पुरै उद्योग जलेर नष्ट भएको छ। यो कम्पनीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका मानिसहरू सबै निराश भएका छन्। हिजो 10 वर्षे द्वन्द्वले उद्योगहरू जलायो, विकासका नाममा विनाश भयो। त्यसपछि दशकौंसम्म नेपालले स्थायित्व खोज्यो, तर आज फेरि उही गल्ती दोहोरिँदैछ। सडकमा आगो बल्छ, उद्योगहरू जल्छन्, राष्ट्रको सम्पत्ति नष्ट हुन्छ। गरिब मजदुरहरू घर फर्केर पनि आफ्ना छोराछोरीलाई के खुवाउने भन्ने चिन्तामा डुब्छन्। के आन्दोलनको नाममा गर्ने यो लुटपाट सही हो? जिम्मेवारी कसको? नेताहरू भाषण दिन्छन्, देश बनाउनुपर्छ भन्छन्, तर जब उद्योगहरू तोडफोड हुन्छन् उनीहरू चुप लाग्छन्। सरकार हेरेर बस्छ, आन्दोलनकारीहरू हाँस्छन्, तर सर्वसाधारण रुन्छन्। यो आन्दोलन हो कि अराजकता? नेपालका नागरिकहरूले प्रश्न गरिरहेका छन्, के हामीले फेरि उस्तै अराजक नेपाल चाहेका थियौँ? के आन्दोलनको नाममा देश जलाउनु सही हो? के अब उद्योगमा काम गर्ने मजदुरहरू भोकै बस्नुपर्ने? आशाको उज्यालो। हामी भत्काउन होइन बनाउन सक्छौँ। हामी आगो बाल्न होइन उज्यालो ल्याउन सक्छौँ। हामी यो देशलाई ध्वस्त पार्न होइन समृद्ध बनाउन सक्छौँ। नेपाल हाम्रो हो, यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हो। अब तपाईँको पालो, के तपाईँ नेपाललाई बचाउन चाहनुहुन्छ कि तोडफोड हेरेर बस्न चाहनुहुन्छ? विनाश होइन विकास गरौँ। आफ्नो उद्योग, आफ्नो देश आफै जोगाऊ। धन्यवाद।